हेलो अनि नमस्ते सबैमा है। आज फेरि एउटा नयाँ भिडियो, यो भिडियो केसको विषयमा देखिहाल्नु भयो होला है, मेफेयर होटल्स एन्ड रिसोर्टको विषयमा है। र मेरो क्लाइन्ट चाहिँ यो होटलमा बसेको थियो, त्यो भएर चाहिँ मैले यो होटलको भिडियो बनाएको है। र कुरा गर्नुभन्दा चाहिँ मेफेयर चाहिँ के थिएछ पहिला भन्दाखेरि चाहिँ है, मेफेयर चाहिँ तपाईँहरूको 1875मा चाहिँ बनिएको रहेछ है। र त्यति बेला चाहिँ नागार्जुन हाउस भनेर चाहिँ भनिन्थेछ है। अन्त नागार्जुन यो चाहिँ तपाईँहरूको summer retreat of royal family of Nagarjuna भनेर चाहिँ यो चाहिँ त्यति बेला थिएछ होइन। अन्त बादमा चाहिँ अब मिस्टर डेभिड एथेन्सन डलिङ भन्ने मान्छेले चाहिँ बनाएको रहेछ यो चाहिँ। अन्त यो चाहिँ तपाईँहरूको ओरिजिनल ओनरले चाहिँ कसलाई बिल्डिङ चाहिँ बेचेछ भन्दाखेरि चाहिँ राजा पृथ्वी चन्द लाल चौधरी भन्ने मान्छेलाई चाहिँ बेचेको रहेछ, जो चाहिँ तपाईँहरूको जमिनदार थिएछ नागार्जुनको है, बिहारको। र त्यो चाहिँ तपाईँहरूको अप्रेल 1929मा चाहिँ बेचेको रहेछ। अन्त उसले अलिकति त्यहाँनिर चेन्ज गरेछ होटलको बिल्डिङमा है। अन्त बादमा गएर चाहिँ यो बिल्डिङ चाहिँ यो के भन्छ पृथ्वी चन्द लालले चाहिँ उसको नातिलाई चाहिँ गिफ्ट गरेको रहेछ क्या, श्री प्रदीप चन्द लाल भन्नेलाई चाहिँ। यो चाहिँ तपाईँहरूको 20th of July 1957मा चाहिँ यो बिल्डिङ चाहिँ उसलाई चाहिँ गिफ्ट गरेको रहेछ है। अन्त यो श्री चन्द लालले चाहिँ इभेन्चुली यो फेरि बेचेछ क्या, बेचेछ तपाईँहरूको कति भन्दाखेरि चाहिँ मेफेयर होटल्स एन्ड रिजोर्टलाई चाहिँ तपाईँहरूको 5th May 1997मा चाहिँ यो हेरिटेज बिल्डिङ चाहिँ उसले चाहिँ बेचेर चाहिँ मेफेयरलाई बेचेको रहेछ। र मेफेयर होटल्सलाई बेचेर चाहिँ त्यो त्यहाँदेखिको चाहिँ यो मेफेयर होटल्स एन्ड रिजोर्ट चाहिँ भएको रहेछ है। यो चाहिँ अब पहिला चाहिँ के थिएछ थाहा भइहाल्यो तपाईँलाई, र नागार्जुन हाउस भनेर है। र यहाँनिर चाहिँ तपाईँहरूको एकदमै पुरानो पुरानो यहाँनिर फोटोहरू है, एकदमै त्यो उहिले उहिलेको फोटोहरू के। अन्त यो फोटो हेर्नुहोस् ल, यहाँनिर चाहिँ तपाईँहरूको which of घुम भनेर लेखेको छ होइन। यो चाहिँ मैले अलिकति बुझिनँ क्या, अब which of which भन्नेले त खासमा त अब बोक्सीहरू भनिन्छ होइन। Which of घुम भन्दाखेरि चाहिँ मलाई कस्तो कस्तो लाग्यो कि। अन्त तपाईँहरू आफै हेर्नुहोस् के हो कसो हो, तपाईँहरूलाई यदि थाहा छ भने चाहिँ मलाई प्लिज कमेन्ट गर्नुहोस् होला के हो कसो हो भनेर है। र thank you so much. यो मेरो सर्ट भिडियो मैले तपाईँहरूको यति नै समाप्त गर्दैछु। अनि यो चाहिँ मैले सर्ट ब्रिफिङ मात्रै दिएको, मलाई त्यस्तो यो होटलको विषयमा थाहा थिएन र जस्ट मैले त्यहाँनिर त्यो अलिकति सर्ट उयो पाएको थिएँ र मात्रै तपाईँहरूलाई यो होटलको विषयमा हालेको है। र thank you so much सबैजनालाई हेरिदिनु भएकोमा।